आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरूमाझ आज यस्तो भिडियो लिएर आइरहेको छु जुन भिडियो हेरेपछि तपाईहरूले देख्नुहुनेछ कि बुझ्नुहुनेछ विदेशमा रहेका नेपालीहरूको पीडा कस्तोसम्म हुँदो रहेछ भनेर। र त्योभन्दा पहिले तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल छेउमा रातो अक्षरले लेखेको सब्सक्राइब दबाउनुहोला, साथै त्यसको छेउमा आउने बेल घन्टी पनि दबाउनुहोला ताकि भोलिका दिनहरूमा हाम्रा अपलोड भएका भिडियोहरू पहिले तपाईले हेर्न सक्नुहोस्। हेर्नुहोस्, यहाँ पानी परेर पानी जमेको छ, पुरा डुबान भएको छ, डुबान रुमभित्रसम्म पानी पसेको छ, साइकल पुरै डुबेका छन्, रुममा टोयलेटमा पुरै पानी पानी छ, सुत्ने ठाउँमा पानी पानी छ। तर पनि हामीले अब के गर्ने, बाध्यता छ, नियममा बाँधिएका छौँ, हामीले ड्युटी गर्नै पर्ने हुन्छ। जस्तो अवस्थामा पनि हामीले आफ्नो नियमित कामलाई निरन्तरता दिनै पर्छ, किनकि हामी विदेशमा आइसकेपछि पैसा कमाउन को लागि आइसकेपछि हाम्रा घरमा भएका समस्याहरू, हाम्रा विभिन्न चाहिँ जुन हामीले विदेश आउँदाखेरि गरेको ऋण तिर्नको लागि, घरमा भएका समस्याहरू समाधानको लागि हामीले प्रत्येक महिना पैसा पठाउनै पर्छ। यदि हामी पानीको कारणले अथवा कुनै कारणले ड्युटी गएनौँ भने अब्सेन्ट हुन्छ। अब्सेन्ट भएपछि हामीले स्यालेरी पाउँदैनौँ र हाम्रो घरमा समस्या आउन सक्छ।
Sini sini lagi tengok sini.
Sana punya air pun tak boleh mari, sini punya air pun tak boleh mari.
Itu kilang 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 itu Toklu punya kilang.
Nanti mama pergi tunjuk lah.
Ha, tengok ini kilang Toklu tengok.
Dia buat semua longkang kecil.
Ini jalan-jalan dia buat tinggi. Ya ikut sistem ke tak tahu, tengok orang punya rumah semua banjir.
Saya akan banyak lama tak boleh.
Entah.
Nanti laundry mau laundry buka. हेर्नुहोस्, यहाँ साइकलमा ड्युटी जाँदा कतै जाँदाखेरि कसरी साइकल पुरै डुबान छ, मान्छे जुत्ता हातमा बोकेर हिँडिरहेका छौँ, किनकि कम्पनीमा काम गर्दा जुत्ता अनिवार्य हुन्छ। भरे केही भयो भने एक्सिडेन्ट आफूलाई नै समस्या हो, सेफ्टीको लागि हामीले प्रयोग गर्नै पर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट अब पानी घुँडा घुँडा छ, कसरी जाने? जुत्ता हातमा बोक्ने, ड्युटी जाने, कम्पनीमा पुगेर लगाउने। यदि कम्पनीमा डुबान रहेछ भने त्यत्तिकै काम गर्नुपर्ने हुन्छ।
मलेसियामा पानीले डुबेर होस्टेल सब एक घन्टा पानी पर्दाखेरि पुरै डुबान हुन्छ यहाँ।
पानी पानी जताततै पानी पानी, हेर्नुहोस् डुबान डुबान, होस्टेलमा पानी, रुममा पानी, कम्पनीमा पानी, बाटोमा पानी, जताततै पानी, डुबानमा डुबानमा पर्यो हजुर, हामी डुबानमा। हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुनेछ, पानी पानी जताततै पानी, डुबान, कतै जाने ठाउँ छैन, पानी गइरहेको छैन, जमिरहेको छ। यहाँ पुरा पौडी खेल्ने ताल जस्तो भइसकेको छ। भित्र रुममा पानी छ, सुत्ने ठाउँमा पानी छ, टोयलेटको कुरै नगरौँ, टोयलेट बाथरुम पुरै पानी पानी हो, पानी पानी छ, साइकलहरू डुबानमा छन्, गाडीहरू डुबानमा छन्। अब हामीले के गर्ने? र पनि हामी अब दैनिकी गर्न, आफ्नो ड्युटी गर्न गइरहेका छौँ। हातमा जुत्ता बोकेर, घुँडा घुँडा पानी भएर पनि हातमा जुत्ता बोकेर, किनकि जुत्ता अनिवार्य लाउनै पर्ने हुन्छ आफ्नो सेफ्टीको लागि कम्पनीमा काम गर्दा, बोकेर हामी आफ्नो दैनिकी गर्न गइरहेका छौँ। प्रकृतिसँग जुधेर भए पनि हामीले आफ्नो दैनिकी पुरा गर्नै पर्ने हुन्छ। यहाँ भनेको खान, बस्न, सुत्नको समस्याभन्दा पनि पहिले हामीले ड्युटी हेर्नुपर्ने हुन्छ। यदि एक दिन ड्युटी गएनौँ भने हामीले त्यो दिनको पैसा पाउँदैनौँ र भोलि स्यालेरी पैसा कम भयो भने हामीले घर परिवारमा आफ्नो ऋण तिर्न, घर परिवारको लागि पैसा पठाउन सक्दैनौँ। त्यही भएर हामीले ड्युटी गर्नै पर्ने हुन्छ। पानी पानी छ तर पनि हामी ड्युटी गर्नै पर्छ। यदि नेपालमा हो भने हामी घरबाट बाहिर जबसम्म पानी सुक्दैन तबसम्म हामी निस्किँदैनौँ। हामी पानी प्रकृतिसँग जुधेर काम गर्दैनौँ। यहाँ हेर्नुहोस्, बाटोमा पानी पानी जताततै, यहाँ मात्रै होइन परैसम्म सबै पानी पानी डुबान छ। यो एरिया पुरै डुबानमा छ। कम्पनीदेखि लिएर सबै रुमसम्म पानी पानी। तपाईहरुले देख्नुहुन्छ गाडी डुबिरहेको छ। हेर्नुहोस्, यहाँ एकजना दाजु पानी रुमबाट भित्रबाट पानी फ्यालिराख्नु भएको छ। रुममा पानी पानी छ, के गर्ने, सुत्न सकिँदैन। अब सुत्न त एक दुई दिन त्यस्तै हो, पानी पसिरहेको छ, फ्यालिराख्नु पर्ने हुन्छ, पानी पसिरहेको छ, फ्यालिराख्नु पर्ने हुन्छ। रुममा पानी, टोयलेटमा पानी, किचनमा पानी, पकाउन खान सकिरहेको छैन, एकदम समस्या। देखिराख्नु भएको छ, पानी पानी छ र पनि हामी ड्युटी गर्न हिँडिरहेका छौँ। साथीभाइहरू गइरहेका छन्, साइकलमा जाने साइकलमा, हिँडेर जाने हिँडेर।
सब जुत्ता बोकेर ड्युटी।
पानीको कारणले गर्दाखेरि आवत जावतमा एकदमै समस्या भइरहेको छ। हामीले चाहिँ घुँडा घुँडा पानी छ, हेर्नुहोस्, तपाईँहरूले देख्नुहुनेछ, घुँडा घुँडा पानी, यति समस्या छ। यहाँ प्राय यस्तै नै हो, पानी पर्छ डुबान हुन्छ, पानी अलि पर्यो डुबान हुन्छ।
कहाँ छैन।
जुत्ता हातमा बोकेर ड्युटीमा जानु पर्यो, गइराख्नुहुन्छ यहाँ दाजुभाइहरू। हेर्नुहोस्, हातमा जुत्ता बोकेर कम्पनीमा काम गर्न गइराख्नु भएको छ।
अब ड्युटी जाने पानी पौडी खेल्दै है।
अब के गर्ने, पानीले डुबान भयो, ड्युटी जान सकिन भन्न मिल्दैन। एक दिन ड्युटी गएन भने भोलि अब्सेन्ट हुन्छ, अब्सेन्ट भएपछि स्यालेरी पनि दिँदैन र त्यो दिनको स्यालेरी पाइँदैन। स्यालेरी र दुई तिन दिन अब्सेन्ट भयो भने भोलि कसरी हामीले घरमा पैसा पठाउने? हामी त यहाँ आफ्नो घरको समस्या समाधानको लागि पैसा कमाउन आइरहेका हुन्छौँ। त्यसैले गर्दा जस्तोसुकै अवस्थामा पनि हामीले ड्युटी जानै पर्ने हुन्छ।
जुत्ता बोकेर हिँड्नु पर्यो है।
पानी परेर बिजोग भएको छ हौ। त्यहाँ भनेको यहीँ उता गाड छ, उता गाडको त्यहाँ सबै पानी भरेर यता हेर्नु त, चप्पल हातमा बोकेर जुत्ता हातमा बोकेर यस्तो बिजोग भएको छ। कम्पनीतिरको यस्तै छ, टप ग्लोब होस्टेलतिर यस्तै भएको छ। पानी पनि धेरै परेर हेर्नुहोस् त, यी सबै गेट पनि बन्द भएछ। यता साइकल पार्क राखिएको छ। यता यी कम्पनीको होस्टेलको भित्र पानी गएछ, केही छैन हौ, बिजोग छ हौ। टप ग्लोब कम्पनीमा यस्तै छ, बिजोग छ केटाहरू। हेर्नुहोस् उता खाना खाएको छ केटाहरूले। उता पानी छ, पानीले भरेर टप ग्लोब भित्र गएछ त। यता टप ग्लोबको होस्टेल भित्र गएछ हौ। हातमा जुत्ता बोकेर आएछ पानीले भरेर। हेर्नु त यति तलाउ छ हौ टप ग्लोब फ्याक्ट्रीको।